आफ्नो स्कुलको टपर होला, यो होला, कसैको आफ्नो स्कुलको त्यो वा इन्स्टिट्युटको त्यो जुन हुन्छ नि इमेज, त्यो दिमागबाट उत्रिन होला, सोचेर होला ए इनका काममा बोलेको हाम्रो काममा सुन लेबे के। एउटा कुरा लेखेर राख्नु, विरासतको तकदिरमा जिउन खोजिरहेछौ भने कतिखेर डाउनफल सुरु भइहाल्छ तिमीलाई आफै थाहा हुँदैन। मजा तब आउँछ नि जब तेरो आमा कोखले जन्माएको तिम्रो नामको विरासत तगडा होस्। नाम भी अपना हो साला, विरासत भी अपना हो। एउटा लेजेन्डले भनेको थियो, एउटा कुरा याद राख्नु, सबले सुनेको छ, एउटा मुभीको फेमस डायलग हो, "Powerful people comes from powerful places, but the history is wrong. If you are powerful, you can make your place powerful." दम छ भने आफ्नो नामलाई पहिचान बनाऊ। सो मेरो प्यार यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। सो धन्यवाद सबैलाई, ब्लेसिङ्स टु अल।
आदरणीय गुरु मलाई पनि पढाउनु भएको छ, सनी सरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। उहाँलाई पनि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र सनी सर र हजुरहरूको माझ म्यानेजमेन्टको अफर मिलाइएको छ। त्यसै गरी अबको समय म हाम्रो फेमस सुभाष सरज्यूलाई स्टेजमा निम्ताउन चाहन्छु। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला।
जुन स्टुडेन्टहरू छन् हैन, अब मैले हरदम त गाली नै गर्थेँ क्लासमा, चुप लागेर बस, चुप लागेर बस, तर आज तिमीहरूलाई पुरा छुट छ। बिल्डिङ नचर्किने गरी मात्र त्यति मात्र हल्ला गर्नुहोस् कि बिल्डिङ नचर्कोस्। अब मेरो चाहिँ स्कुलको, म जुन अहिले स्कुलमा कार्यरत छु, श्री नेरा मावि सन्ठी पर्सा 6 जगन्नाथपुर गाउँपालिकामा पर्छ। त्यहाँबाट मेरो मित्रहरू आउनुभएको छ, गुरुहरू, उहाँहरूलाई खादा र टिकाको साथ सम्मान गरिदिन म हाम्रो टिमलाई भन्छु। उहाँ त्यहाँ आउनुहुन्छ त्यहाँ। सर्वप्रथम प्रमोद चौधरी सरलाई खादा र टिका सम्मान गरिदिन अनुरोध गर्दछु म। ताली गरिदिनु पर्यो कृपया। प्रमोद चौधरी सर। त्यसपछि ए भइसकेछ। त्यसपछि उहाँकै छेउमा बस्नुभएछ हाम्रो अर्को सर, मिस्टर मन्जय सर। त्यसपछि हाम्रो अर्को मित्र सन्ठी स्कुलकै श्री रामविनेश्वर यादव सर, उहाँको लागि ताली बजाउनु पर्यो। हाम्रो प्रिन्सिपल सर पनि आउनेवाला हुनुहुन्थ्यो, तर खै केही व्यस्तता बस आउनु भएन, किनभने उहाँ ठुलो मान्छे हुनुहुन्छ। ठिकै छ। अब मुख्य कुरा के छ, म आउनुको कारण के हो, पहिला जुन आइसिसीमा पहिला म्याथ मात्र पढाइ हुन्थ्यो है, ठिक छ नि, पहिला म्याथ मात्र हुन्छ। म अलिकति हिस्ट्री बताइरहेको छु आइसिसी कसरी मतलब आज त यति पपुलर हुन गयो र अगाडि के के गर्नेवाला छ। पहिला यसमा म्याथ मात्र पढाइ हुन्थ्यो। अनि एक दिन अचानक मेरो र पवन सरको भेट भयो होलील्यान्ड स्कुलमा, लगभग आजभन्दा 4 वर्ष, 3-4 वर्ष पहिला कुरा हो। त्यो बेला मेरो मास्टर्स चलिरहेको थियो। अनि अब खोइ उहाँले अब संजोगै भनौँ वा केही भनौँ, अब आज यत्रो ठुलो आइसिसी भइसकेको छ, तर त्यो बेला त्यति पपुलर थिएन, अहिले आफ्नो बिगिनिङ फेजमा थियो। अनि हाम्रो भेट भयो, अनि त्यसपछि हामी जुड्यौँ। अनि अब साइन्स त सुरु सुरुमा कोचिङमा ल्याब है, कोचिङमा जुन ल्याबको कन्सेप्ट छ नि, त्यो हाम्रो पवन सरको नै then हो है। एकपल्ट उहाँको लागि पहिला ताली हान्नु पऱ्यो, किनभने अहिलेसम्म कोचिङमा चाहिँ यति मतलब वेल फेसिलिटेड ल्याब हुँदैन है। फेरि यो नभन्नु कि सार्वा फ्याँकता, हरदम क्लासमा यही कुरा भन्छु, मैले भनेको पनि छु आफ्नो बच्चाहरूलाई, कोचिङमा चाहिँ जुन ल्याबको कन्सेप्ट छ नि, त्यो उहीँले स्टार्ट गर्नुभएको कि जुन बच्चाहरूलाई स्कुलमा ल्याबको फेसिलिटी छैन होइन, त्यो बच्चाहरूलाई हामीले फ्रीमा, र हाम्रो ल्याब चाहिँ फ्री हो है, हामीले ल्याबको अलगबाट कुनै चार्ज गर्दैनौँ। र तपाईँ सुनेर सक हुनुहुन्छ कि हामीले कति मतलब दुःख गरेर त्यो एउटा एउटा सामान हामीले जोडेका छौँ, एउटा एउटा। मलाई पनि याद छ, माइक्रोस्कोप किन्नु थियो, त्यसको प्राइस थियो लगभग 10,000, अनि त्यो पनि हामीसँग पुरा थिएन, कति दिन वेट गर्नु पर्यो, अनि हामीले गएर त्यो माइक्रोस्कोप किनेको। धेरै बच्चाहरूले त्यो माइक्रोस्कोप सिक्यो, माइक्रोस्कोप चलाउँछन्। अझै पनि बच्चाहरूले मलाई मेसेज गर्छन् कि सर तपाईँले सिकाउनु भएको हामीले आइसिसीमा सिकेर हामी अरू ठाउँमा जान्छौँ त बच्चा त्यहाँको मतलब टिचरहरू वा त्यहाँको मान्छेहरू छक्क पर्छन् कि यिनीहरूलाई माइक्रोस्कोप कसरी चलाउनुहुन्छ। र यति मात्र होइन, म पुरा ग्यारेन्टीको साथ भन्न सक्छु, पुरा च्यालेन्जको साथ कि आइसिसीबाट पढेको बच्चाहरू कहीँ पनि गइरहेको छ साइन्स पढ्न र प्र्याक्टिकल यदि गर्न खोजिरहेछ भने म्याक्सिमम् प्र्याक्टिकल मोर देन 80% practical उसले पहिल्यै गरेको हुन्छ।
यो चाहिँ कुरा एकदम फ्याक्ट हो है। त प्र्याक्टिकलमा सबैभन्दा बढी फोकस मैले नै मलाई गर्नुभयो र उहाँले मलाई कुनै पनि कुराको लागि नाइ भन्नुभएको छैन है। जस्तै मैले भने सर अब यो गर्नु पर्यो, गर्नु पर्यो, यो किन्नु पर्यो त किन्नु पर्यो, बरु अलिक ढिलो किन्ने तर किन्ने होइन। र सायद हाम्रो जुन बच्चाहरू हुनुहुन्छ उहाँहरू आफै भन्नुहुन्छ कि हामीले कुनै पनि प्र्याक्टिकल सायद छुटाएको छैनौँ, लगभग हामीले प्र्याक्टिकल गरेकै छौँ। यदि कुनै प्र्याक्टिकल हाम्रो ल्याबमा सम्भव छैन भने हामी बाहिर पनि गएका छौँ, हामी ज्ञानदा गएका छौँ, एनआई गएका छौँ, ओममा गएको छौँ, डिएबीमा गएको छौँ, लगभग हरेक ठाउँ हामी जहाँ जान सक्छौँ, जहाँ एभाइलेबल छ, जो हाम्रो वेल विसरहरू हुनुहुन्छ उहाँहरूलाई हामीले बोलाउनुहुन्छ, हामी रिक्वेस्ट गर्छौँ र हामी जान्छौँ। यस अर नो? के यो कुरा झुटो कि झुटो? झुटो साँचो हो। ठिकै छ, प्र्याक्टिकल गऱ्यो भने साइन्समा त ए प्लस आउनु पऱ्यो, त्यसो भए हेरौँ न कति आउँदो रहेछ। अब हाम्रो फ्युचर प्लानिङ के छ कि जस्तै हामीले भनेकै छौँ 1000 है हाम्रो प्राय हाम्रो मन्थली चाहिँ ट्युसन फिस 1000 मात्र हो। 1000मा हाम्रो साइन्स र दुवै म्याथ यो पढाइ हुन्छ, त्यसपछि इङ्ग्लिस हुन्छ है, इङ्ग्लिस चाहिँ फ्रीमा चल्छ। त लगभग 4वटा सब्जेक्ट भयो, साइन्स र दुवै म्याथ कम्पलसरी छ र इङ्ग्लिस चाहिँ फ्रीमा हुन्छ। र यसबाहेक पनि हामीले एकाउन्ट र कम्प्युटर चाहिँ लास्टमा जो जो विद्यार्थीलाई जरुरी छ त्यो हिसाबले बोलाउँछौँ र पढाउँछौँ। त लगभग बुझ्नुहोस् कि 1000मा तपाईँले लगभग सबै सब्जेक्ट चाहिँ पाउनुभयो। त्यसपछि प्र्याक्टिस छ आफ्नो, त्यसपछि फिल्ड भिजिट छ। हाम्रो जुन फिल्ड भिजिट छ सबै बच्चाहरूलाई थाहा नै छ, हामी धेरै ठाउँमा गएको छौँ, इलेक्सनमा भिडियो डिस्प्ले हुन्छ, त्यहाँ तपाईँहरू हेर्नुहुन्छ। हरेक ठाउँ जहाँ पोसिबल छ, तपाईँको ल्याब भयो, तपाईँको कुनै कलेज भयो वा कुनै प्र्याक्टिकल। अस्ति हामी क्लास 9को लागि हामी एक्सरेमा गएको थियौँ होइन रे, एक्सरे, सिटी स्क्यान, इसिजी, यो सायद कहीँ पनि हुँदैन है। मलाई लाग्दैन कुनै स्कुलले अहिलेसम्म पनि त्यहाँसम्म ट्राई गर्यो होला, ठिक छ नि। तर आइसिसीले के चाहन्छ कि कुनै पनि बच्चालाई एकदमै कमभन्दा कम, हामी यो प्राइसलाई अझै कम गर्नेवाला छौँ है। यो प्राइसलाई हामी अझै मिनिमम राख्छौँ र मिनिमममा स्टुडेन्टलाई एकदम म्याक्सिममभन्दा म्याक्सिमम बेनिफिट दिने हाम्रो आउने योजना छ। त्यसपछि इन्फ्रास्ट्रक्चर भयो हाम्रो, हामी स्मार्ट बोर्डले पढाउँछौँ, व्हाइट बोर्ड हामी युज गर्दैनौँ। एउटा दुईवटा व्हाइट बोर्ड छ, त्यसलाई हटाएर फेरि अब यो इयरदेखि हाम्रो फुल्ली हामी स्मार्ट बोर्डमा जान्छौँ। एउटा स्मार्ट बोर्ड तपाईँ यहीँ देखिरहनु भएको छ। हामीले कलेजले पनि, कलेजको पनि हामीलाई पुरा फुल सपोर्ट छ, धेरैजनाको हामीलाई माया छ र हाम्रो मायामै सम्झेर आउनुभएको छ धेरैजना। र सायद आइसिसीलाई यति माया भएको छ कि हामी कसैलाई पनि बोलाउँदा, अब हाम्रो मृगेन्द्र सर हुनुहुन्छ, यति ठुलो डक्टर हुनुहुन्छ, बिजी भए पनि उहाँ अब अहिले त कुन ठाउँ धेरै टाढा ठाउँमा हुनुहुन्थ्यो तर पनि आउनुभयो। सायद उहाँलाई आइसिसीको धेरै माया छ। यति मात्र होइन, अरू जति पनि यहाँ पाल्नुभएका व्यक्तिहरू हुनुहुन्छ, हाम्रो देवेश सर हुनुहुन्छ र ठुलो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू आइसिसीलाई धेरै माया गर्नुहुन्छ है। र त्यो माया हामीलाई सधैँ चाहियो, त्यही माया हाम्रो हौसला हो कि हामी अझै राम्रोभन्दा राम्रो काम गरौँ। बच्चाहरू मेन हाम्रो टार्गेट हो कि जुन बच्चाहरू छ त्यसलाई कसरी कमभन्दा कममा बढीभन्दा बढी फेसिलिटी हामी प्रोभाइड गरौँ। त्यसपछि एक्जाम, एभ्री स्याटरडे एक्जाम हुन्छ, त्यो सब फ्री हुन्छ है। एक्जाम भयो सब फ्री हुन्छ। हाम्रो वाट्सएप ग्रुप छ, सबमा क्वेसनहरू हुन्छ, यो सब सबलाई थाहा छ, कुनै ठुलो कुरा होइन। अब एउटा सानो यहाँ भिडियो चाहिँ प्ले हुन्छ, त्यसमा हामीले अहिलेसम्म गरेका जति पनि कामहरू गरेका छौँ, जस्तै प्र्याक्टिकल गरेका छौँ, फिल्ड भिजिट गरेका छौँ, कहीँ पनि हामी गएको छौँ, त्यसको सबैको भिडियो र फोटो यहाँ छ, यहाँ डिस्प्ले हुन्छ। एकपल्ट तपाईँहरू सबजनासँग रिक्वेस्ट छ, हेरिदिनु होला। हाम्रो टेक्निकल साथी निरञ्जन, यो चाहिँ ल्याब हो है, हाम्रो ल्याब छ यो। यो हामीले एउटा अझै कुरा छुट्यो, हामी टपर्सलाई प्राइज पनि दिने गर्छौँ र केटीहरूको लागि चाहिँ every month free pad distribution छ है हाम्रोमा। केटीहरूको लागि free pad distribution, every girls who study in our coaching they have free pad distribution है। यो हाम्रो क्लासरुम हो, यो फेयरवेल ब्रिज कोर्सको समथिङ केही छ। यो हाम्रो क्रिकेट टिम है, हाम्रो क्रिकेट टिम पनि छ, एभ्री हामी क्रिकेट टिम सेलेक्सन गर्छौँ। यो हाम्रो टेस्ट भइरहेको छ। यो हाम्रो फेयरवेल ब्रिज कोर्सको, यो कम्प्युटरको एक्जाम भइरहेछ, हाम्रो कम्प्युटर म्याम हुनुहुन्छ। यो हाम्रो कम्प्युटर क्लास हो। यो बर्थडे, सरको बर्थडे, पवन सरको साथ बर्थडे हो यो। यो हाम्रो पूर्वको ब्याचमेटहरू हुनुहुन्छ, उहाँहरू एक्जाम भइरहेछ, सब एक्जामको पिक्चरहरू।
हाम्रो म्याम हुनुहुन्छ कन्सल्टेन्सीको। यो चाहिँ हामी ज्ञानदा, सायद ज्ञानदा गएको बेलाको हाम्रो पिक्चर हो। यो ज्ञानदाको भिजिट हो। यो हाम्रो अहिलेको स्टुडेन्टहरू हुनुहुन्छ है, अहिलेको। यो चाहिँ म छु, डिएनएको पिक्चर देखाइरहेको छु। यो ज्ञानदाको हो है, ज्ञानदामा गएको बेलाको हो। यो हाम्रो प्रिभियस स्टुडेन्टहरू हुनुहुन्छ, भर्खर पास आउट हुनुभएको। यो हाम्रो प्रिभियस स्टुडेन्टहरू सोच्दैछ कि यो हाम्रो स्टुडेन्टहरू हुनुहुन्छ पहिलाको सरस्वती पूजाको सायद, I guess. यो चाहिँ हाम्रो ल्याब हो है। यो चाहिँ बच्चाहरू माइक्रोस्कोपमा आफ्नो हेर्दैछन्। यो ओम कलेजको सायद हामी गएको थियौँ त्यो बेलाको थियो। यहाँ चाहिँ क्रिकेटको प्र्याक्टिस भइरहेछ। एभ्री इयर है हाम्रो एउटा आइसिसी टिम बन्छ, क्रिकेट टिम। यो चाहिँ ओम कलेजमा हामी गएको बेलाको प्र्याक्टिकलको पिक्चरहरू छन्, प्रिभियस स्टुडेन्टहरूको। हामी एक्सपर्ट टिचरसँग बच्चाहरूलाई डिल गराउँछौँ। यो चाहिँ हामी मानव सेवा मिस्टर देवेश सरको रिक्वेस्टमा हामी गएको थियौँ, ठिक छ। अनि उहाँले हामीलाई एकदमै भव्य स्वागत गर्नुभयो। हामी चाहिँ त्यो बेलाको पिक्चरहरू हो, मानव सेवामा गएको बेला। यो चाहिँ फेयरवेल हो, सायद हाम्रो यो फर्स्ट फेयरवेल थियो होइन, वही सेकेन्ड फेयरवेल थियो, फर्स्ट फेयरवेल थियो। त्यो बेला हामीसँग ठाउँको एभाइलेबिलिटी नभएर साँघुरो भयो। यो सब हाम्रो प्रिभियस स्टुडेन्टहरू हो। अहिले उहाँ आउनुभएछ। ल, यो चाहिँ हाम्रो अहिलेसम्मको जति पनि हाम्रो एक्टिभिटी थियो त्यसको बारेमा एउटा सर्ट भिडियो थियो। र आगामी दिनमा हामी अझै आइसिसीले
कृपया उहाँलाई खादा र टीका लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु। र जसको ऱ्यापले सबलाई हल्लाउनेछ, सबजना एउटा कल्चर।
गाउँ मेरा वीर पुर्खाको रगतले बाँचेको ठाउँहरू दुनियाँमा तिम्रै कोखमा जन्म लिन पाऊँ। म सबैजना होको होइन सेको देख्न सकु, म नेपाली हारेको होइन बाँचेको देख्न सकु। म नेपालको लागि मार्न अनि मर्न सक्छु, तैँले त केही गरिनस्। अब म आफै गर्छु, एक दिनमा बन्दैन देश। म सधैँ सङ्घर्ष गर्छु, तर त जस्ता कपुतलाई विश्वास गर्न बन्द गर्छु। आवाज दिन्छु तेरा दारा यदि फेरि देखाइयो, काटिन्छु सबै हात जति आमालाई उच्याइयो। म साथ दिन्छु मेरा नेपाली दाजुभाइहरूको, म हात दिन्छु जहाँ कसैलाई सहारा चाहियो। हामी सबैजना दिदी बहिनी दाजुभाइ हो, म तयार छु जुट्न मात्र तपाईँको साथ चाहियो। म फुट्छु तर जुट्दिनँ, दिन रात लड्छु छुट्दिनँ, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिनँ गन्तव्यमा मेरो। म कर्तव्यबाट उठ्दिनँ, असभ्य केही बुझ्दिनँ, म सत्य बाटो लुक्दिनँ। म फुट्छु तर जुट्दिनँ, दिन रात लड्छु छुट्दिनँ, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिनँ गन्तव्यमा मेरो। म कर्तव्यबाट उठ्दिनँ, असभ्य केही बुझ्दिनँ, म सत्यबाट लुक्दिन। म शान्तिको झन्डा फरफराएको देख्न चाहन्छु, इतिहासले वर्तमानमा हाम्रो जित लेख्न चाहन्छु। म एक सर्वसाधारण हो, हिँड्दा हिँड्दै थाकिसके, सधैँ जस्तो बन्दरपनमा र हिंसामा यातिसके, नालायक मातिसके, बुवाका नाक काटिसके, घरमा न कदर छ छिमेकी हेर्दै हाँसिर दुःखमा हाँस्नु आरे, तर यहाँ अति भो किताब मात्रै थपियो, हिसाब मात्रै सकियो, तर कोही केही गरियो, ठोसकारले देश पछिको मात्र भारो भरियो, अयोग्य मन्त्रीहरूको हनुमानको साहस मेरो दृष्टि छ अर्जुनको, भ्रष्टाचारीको टाउको बन्दुक मेरो गोलीको। म फुट्छु तर टुट्दिन, दिन रात लड्छु छुट्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन गन्तव्यमा मेरो, म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन, म सत्यबाट लुक्दिन। म फुट्छु तर टुट्दिन, दिन रात लड्छु छुट्दिन, अघि बढ्छु बरु मर्छु जबसम्म पुग्दिन गन्तव्यमा मेरो, म कर्तव्यबाट उठ्दिन, असभ्य केही बुझ्दिन, म सत्यबाट लुक्दिन। Thank you.
For Dipesh Dai.
हारहरूमा होइन जीवन जितहरूमा फुलाउनुपर्छ। हारहरूमा होइन जीवन जितहरूमा फुलाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। हामी बाँचेको सुन्दर कहानी भावी पुस्तालाई सुनाउनुपर्छ। के टुवा परे ताली बजाउनु। सबैजनालाई नमस्कार। र यो आइसिसी इन्टरेक्टिभ कोचिङ सेन्टरले आजको यो सुन्दर कार्यक्रममा मैले इन्टरेक्टिभ कोचिङ सेन्टरसँग मेरो सङ्गत भएको खासै धेरै भएको छैन। सरहरू जब आश्रममा आउनुभयो त्यसपछि मैले अलिकति नजिकबाट निहाल्ने मौका पाएँ र अत्यन्तै कोचिङ सेन्टर पनि यसरी चल्न सक्छ र भन्ने एउटा जीवित उदाहरण भनेको आइसिसी हो, होइन? अत्यन्तै सिस्टमेटिक तरिकाले अत्यन्तै विद्यार्थीहरूलाई होइन एउटा अत्यन्तै सुन्दर वातावरणमा कोचिङ जुन चलाइराख्नु भएको छ, आइसिसी टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हजुरको यसरी नै सधैँभरि साथ र विद्यार्थीहरूप्रति रहिरहोस्। र अर्को कुरा यहाँ धेरैजनालाई थाहा छैन होला, सरहरू जब मानव सेवा आश्रममा आउनुभयो र आश्रममा आइसकेपछि उहाँहरूले सोध्नुभयो आश्रम कसरी चल्छ। हामीले त्यति बेला भनेका थियौँ मानव सेवा आश्रमले 1 रुपियाँ पनि फरेन डोनेसन स्वीकार गर्दैन, मुठी दानबाट आश्रम चल्छ। र हामीले वीरगन्जको थुप्रै ठाउँमा हरेक मन्थली डोनेसन उठाउँछौँ, जहाँ चाहिँ हाम्रो बहिनीहरू हरेक महिनाको 1 देखि 5 गते तपाईँको ठाउँमा जान्छन् अनि तपाईँले जति पैसा दिनुहुन्छ, कसैले 1000 दिन्छ, 1500, 2000, 3000, अनि बहिनीहरूले उठाएर आश्रममा लिएर आउँछन्। अनि त्यही दिन आश्रम आएको दिन सरहरूले कमिटमेन्ट गर्नुभयो, मानव सेवा आश्रमलाई हरेक महिना हामी 1500 रुपियाँ उपलब्ध गराउँछौँ र आजसम्म निरन्तर त्यो पैसा आइरहेको छ। र मलाई अचम्म चाहिँ के लाग्छ भने 1 देखि 3 गते हुन्छ सुभाष सरको मलाई मेसेज आउँछ, क्युआर पठाउनुहोस् आश्रमको, म क्युआर पठाउँछु। हामीले एकचोटि पनि माग्नु परेको छैन पैसा। भन्न खोजेको कति राम्रो सिस्टम बनाउनु भएको छ उहाँहरूले, होइन? र आश्रममा कस्तो हुन्छ भने धेरै मान्छे आउनुहुन्छ, इमोसनल हुनुहुन्छ, म पनि 1000 रुपियाँ दिन्छु है तिमीलाई हरेक महिना, 1-2 महिना दिनुहुन्छ, त्यसपछि फोन उठ्दैन। भन्न खोजेको कन्टिन्यू दिनु भनेको त्यो अत्यन्तै ठुलो कुरा हो। त्यसको लागि आइसिसीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र एसई दिइराख्नु भएको छ, राम्ररी पढ्नु होला। म बढी बोल्दिनँ, लास्टमा बोल्ने मान्छेलाई एउटा के गाह्रो हुन्छ भने अगाडिको मान्छेले सब कुरा बोलिसक्यो, लास्टको मान्छेले के बोल्ने भन्ने कुरा हुन्छ। म 2-3 मिनटभन्दा धेरै बोल्दिनँ। अहिले एसईको विद्यार्थीहरूलाई के लाग्छ भने म एसई पास गरेपछि मैले सबै कुरा जङ जितिहालेँ भनेर लाग्छ। तपाईँहरूलाई डेडिकेटेड गरेर एउटा काल्पनिक जोक सुनाउँछु। प्लेन चलाउने त तपाईँ थाहा छ, एयरपोर्टमा प्लेनलाई सफा गर्ने मान्छेहरू हुन्छन् होइन, पुछपाछ गर्ने, ट्याक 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 ट्याक। जब त्यो एकजना पुछ्ने जब मान्छे थियो, उसले चाहिँ प्लेनभित्र छिर्छ, जहाँ पाइलट बस्छ त्यो पाइलटको पनि वरिपरि सफा गर्दै थियो, उसले त्यहाँ एउटा किताब भेट्छ, प्लेन कसरी उडाउनु। उसलाई जिज्ञासा हुन्छ, टक्क पहिलो पाना किताबको पल्टाउँछ। पहिला के लेखेको रहेछ भने प्लेन सुरुवात गर्नुभन्दा अगाडि तपाईँले पहिला प्लेनको सुरक्षा जाँच गर्नुपर्छ। उसले टक्क सुरक्षा जाँच यसरी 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 सुरक्षा जाँच हुन्छ। त्यसपछि इन्जिन स्टार्ट गर्नुपर्छ। उसले टक्क इन्जिन स्टार्ट गर्छ। इन्जिन स्टार्ट गरेपछि प्लेनलाई रनवेतर्फ लग्नुपर्छ। उसले प्लेनलाई टक्क रनवेतर्फ लग्छ। टेक अफको लागि यसरी गर्नुपर्छ। उसले टेक अफको लागि माथि गर्छ। प्लेन टक्क उठ्छ। दायाँ मोड्नु छ टक्क दायाँ मोड्छ, बायाँ मोड्नु छ बायाँ मोड्छ, पन्ना पल्टाउँदै जान्छ। त्यसपछि जब ऊ लास्ट पेजमा पुग्छ अनि त्यहाँ लेखिएको हुन्छ प्लेन ल्यान्ड गर्नका लागि भाग 2 पढ्नु होला। ताली बजाइदिनुहोस्। भन्न खोजेको मैले के हो भने एसईई पास गरिसकेँ, मैले सबै कुरा जानिसकेँ, मैले सबै कुरा बुझिसकेँ, त्यो भन्न बाँकी छ। अघि राजेन्द्र सरले भन्नुभयो अबको 10 वर्ष होइन, 10 वर्ष तपाईँहरूले आफूलाई राम्ररी पढ्दै इन्जोय गर्दै होइन, मात्रै पढ्ने पनि होइन, इन्जोय पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ। त्यसरी नै जीवनलाई अगाडि बढाउनु होला। र अब एसईई दिँदै हुनुहुन्छ, मैले एउटै रिक्वेस्ट गरेँ, जे आफूलाई पढ्न मन लाग्छ त्यही पढ्नु होला। बरु आमा बुवाले गाली गरोस्, नो प्रब्लम। अचम्म लाग्छ कि छोरालाई साइन्स पढ्न मन छैन, आमा बुवाले प्रेसर दिन्छन्, छोराछोरी प्लस टूमा साइन्स पढ्छन् अनि बिबिएस आएर कमर्स पढ्छन् ब्याचलर। त्यही भएर मेरो रिक्वेस्ट हो, जे इच्छा लाग्छ त्यो मात्रै पढ्नु र त्यही हिसाबले जीवनमा अगाडि बढ्नु। अस्ति मैले एकजना युट्युबमा एकजना योगी विकासानन्द भन्ने हुनुहुन्छ, मैले उहाँको प्रवचन सुन्दै थिएँ। उहाँहरूले के भन्दै हुनुहुन्थ्यो भने अमेरिकामा 70% मान्छेहरूले आफूलाई इच्छा नलागेको काम गर्छन् रे कि आफूलाई जुन कुरा मन लागेको छैन तर पनि पैसा कमाउनको लागि त्यो काम गर्नै पर्यो। अनि उहाँले भन्दै हुनुहुन्थ्यो अमेरिकामा सोमबार सबैभन्दा धेरै हार्ट एट्याक आउँछ। स्याटरडे सन्डे मस्त छुट्टी हुन्छ, अब सोमबार के गर्नु पर्यो, जागिर काममा जानु पर्यो। त्यही भएर मैले एउटै रिक्वेस्ट गरेँ, बरु थोरै कमै पैसा कमाउनुहोस् तर आफूलाई इच्छा लागेको काम गर्नुहोस्। अनि आफूलाई इच्छा लागेको काम गर्नुभयो भने त्यो काम गर्दा अल्छी लाग्दैन, थकाइ लाग्दैन, निन्द्रा लाग्दैन। ठिक छ, मैले त्यति मात्र रिक्वेस्ट गरेँ, राम्ररी पढ्नुहोस्। र एट लास्ट एउटा रमाइलो जोक सुनाउँछु, त्यसपछि म बिदा हुन्छु। आइसिसीले तपाईँलाई धेरै कुरा सिकायो होला होइन, तपाईँलाई थुप्रै कुरा पढाएर खेलाएर ल्याबमा लगेर धेरै कुरा सिकायो होला। विद्यार्थीहरू 3 प्रकारको हुन्छ। अस्ति बजारमा एकजना मान्छे जान्छ, ऊ गुडिया पसलमा जान्छ, एउटा गुडियालाई टक्क उठाउँछ अनि गुडियालाई टक्क देखाएर पसलेलाई भन्छ यो गुडियाको कति रुपियाँ पर्छ? त्यो मान्छेले भन्छ यो गुडियाको 1 लाख रुपियाँ पर्छ। उसको दिमाग खराब हुन्छ। फेरि अर्को गुडियालाई उठाउँछ, उसले सोध्छ यो गुडियाको चाहिँ कति पर्छ? उसले भन्छ यो गुडियाको 10,000 रुपियाँ पर्छ। सक्ड हुन्छ। फेरि तेस्रो गुडिया उठाउँछ, उसले सोध्छ यो गुडियाको कति पर्छ? उसले भन्छ 1000 रुपियाँ पर्छ। त्यो किन्न गएको मान्छे दिमाग खराब हुन्छ, किनभने तिनवटै गुडिया सेम छ, हाइट सेम छ, वेट सेम छ, कपडा सेम लगाएको छ, एभ्रिथिङ सेम छ, तर प्राइस के छ? फरक फरक छ। त्यसपछि त्यो ग्राहकले भन्छ पसले दाइ अब मलाई बताउनु 1 लाखको खुबी के छ, 10,000को खुबी के छ, 1000को खुबी के छ? उसले पहिला 1000को गुडियालाई उठाउँछ, पातलो तार लिन्छ, त्यो तारलाई यताबाट कानबाट छिराउँछ, त्यो यताबाट निस्किन्छ। त्यसको कति रुपियाँ? 1000। त्यसपछि उसले 10,000 रुपियाँको गुडिया उठाउँछ, यताबाट छिराउँछ, त्यो तार मुखबाट निस्किन्छ, त्यसको मूल्य कति? 10,000। त्यसपछि उसले अन्तिममा 1 लाखको गुडिया उठाउँछ, उसले यताबाट छिराउँछ, त्यो कतैबाट पनि निस्किँदैन। विद्यार्थी 3 प्रकारको हुन्छ। एउटा विद्यार्थी हेर्नु त सरहरूले कति सिकाउनु भयो होला, यताबाट सुन्छ, यताबाट के गर्छ, निकालिदिन्छ। केही विद्यार्थी कस्तो हुन्छ, यताबाट सुन्छ, मुखले प्यार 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 सरहरू आउनु ठिक छ, म राम्रो विद्यार्थी हो। केही विद्यार्थी मात्रै त्यस्तो हुन्छन् जो यताबाट सुन्छन् र आफ्नो जीवन व्यवहारमा लागू गर्छन्। तपाईँहरू मलाई विश्वास छ तपाईँहरू 1 लाखको गुडिया हो। ठिक छ, राम्ररी पढ्नुहोस्। म मानव सेवा आश्रममा सेवा गर्छु, आफ्नो आमा बुवालाई प्रेम गर्नुहोस् होइन। यहाँ विदेशको ब्यानर देखिरहेको छु, विदेश जानुपर्छ, विदेश पढ्नुपर्छ, तर विदेशी पैसाले चाहिँ, डलरले चाहिँ स्कुल चलाउनु हुँदैन। विदेश जाने हो, पढ्ने हो, सिक्ने हो र आफ्नै देशमा आएर काम गर्ने हो। मलाई थाहा छ, म एग्री गर्छु, नेपालमा तलब कम छ, पैसा कम छ, अवसर कम छ, म विश्वास गर्छु। तर राति दाल भात आफ्नो आमा बुवासँग विदेशमा चाहिँ खान पाइँदैन। त्यही भएर आफ्नै देशमा बस्नुहोस्। अब देश राम्रो पनि हुँदैछ, होइन? बालेन जस्तो व्यक्ति प्रधानमन्त्री बन्दैछन्। देश आशा राख्नुपर्छ। एउटा अङ्ग्रेजीमा भनाइ छ, when there is no hope in future, then there is no power in present. यदि भविष्यप्रति आशा भएन भने वर्तमानमा जोस र जाँगर आउँदैन। त्यही भएर हामी जस्तो युवा व्यक्तिहरूले आशा राख्ने हो र तपाईँ सबै विद्यार्थी भाइ बहिनीहरूको अझै बढी उन्नति र प्रगतिका लागि म भगवान्सँग, ईश्वरसँग र अल्लाहसँग प्रार्थना गर्नेछु। धेरै धेरै धन्यवाद। नमस्कार।
धेरै पनि तपाईँ यस कार्यक्रममा आएर आफ्नो मूल्य शब्दहरू राखिदिनु भएकोमा हामी आइसिसीका सम्पूर्ण टिम तपाईँलाई धेरै धेरै कोटी कोटी धन्यवाद दिनेछ। पवन सरलाई स्टेजमा निम्ताउन चाहन्छु। त्यसै गरी फेरि पनि म आजका यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय डाक्टर उमेश चौरसिया सरज्यूलाई पनि स्टेजमा निम्ताउन चाहन्छु र मायालाई पनि समयमै आइदिनु भएको छ। त्यसै गरी यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि धेरै आभारी छौँ, किनभने उहाँहरूले हाम्रो कार्यक्रमलाई हाम्रो अभिभावकहरूतिर पनि दिनुहुन हार्दिक अनुरोध गर्दछु। पक्कै पनि यतिखेर होमवर्कको पनि टेन्सन सिद्धिनेछ, तर यति ढुक्क बस्नुहोस्, प्लस टूमा बढी नै होमवर्क गर्नुपर्ने हुन्छ। त्यसै गरी श्यामबाबु सर, यदि मेरो आवाज सुनिरहनु भइरहेछ भने कृपया आसन। Hands together. अहिले सबभन्दा राम्रो राम्रो गीत त बाँकी नै छ तपाईँहरूको लागि, सबै क्रेडिट उहीँलाई जान्छ। अब तपाईँहरू केही क्षणपछि तपाईँ अझै उज्यालो पारेको छ र यदि हामी एङ्करहरूबाट केही गरौँ, मृगेन्द्र सर लास्टमा हेर्नु उठ्नु भएको छ। Sir please be in the stage. आदरणीय सबको साथ। फेरि पनि यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू पनि ढुक्क बस्नुहोस्, स्टुडेन्टहरूको लागि पनि टोकन अफ लभ छ। फेरि पनि म दोहोऱ्याउन चाहेँ, ICC is not just not a coaching center, it's a more than a school. स्टेजमा आइदिनु होला।
हाम्रो सन्डे स्कुलको सरहरू उहाँलाई टोकन अफ लभ दिएको छ।